हेलो साथीहरू, सेवारो, नमस्ते अनि welcome back to my channel and another vlog। र आजको अनदर भ्लगमा चाहिँ साथीहरू हामी फिल्म हेर्न गइरहेको छौँ र हामी चाहिँ यहाँनिर एउटा टोली छ हाम्रो, फिल्म हेर्न गइरहेको छौँ। र अब हामी चाहिँ आज सारङ्गी फिल्म हेर्ने भनेर गइरहेको छौँ। अब हामी चाहिँ घरदेखि निस्क्यौँ, सफारीमा पनि चढिसकेको छौँ यहाँ नानीहरूसँग स्कुलबाट ल्याएर। आज शुक्रबारको दिन।
हेलो।
कान्छाले हेलो गरिदिँदैछ होइन। अनि अब चाहिँ हामी घरदेखि लाग्यौँ र अनि मेरो भिडियो चाहिँ अब अन्त्यसम्म हेरिदिनु होला र कस्तो रहेछ म तपाईँहरूलाई फिल्मको रिभ्यू पनि दिनेछु। ल अहिलेलाई चाहिँ किप वाचिङ।
कान्छा कहाँ गएको?
यसलाई पो यो कपडाले कस्तो सुहाएछ हौ।
मामु, मामु त
कहाँ हिँडेको रे कान्छा? फिल्म हेर्नु? फिल्म हेर्ने टोलीहरू है हामी। के खाने फिल्म हलमा नानी? के? केक अनि पपकर्न?
केक त बाहिरै सस्तो, बाहिरै खानुपर्छ हौ।
पपकर्न खाने कि नखाने?
मिठो हुन्छ होइन बाहिर के त्यहाँको त्यस्तो मिठो हुँदैन, त्यही होइन।
के चाहिँ खाने त नि? केक मात्रै खाने? ल फाइनल्ली हामी चाहिँ यहाँनिर सिनेमा हल भन्दा पनि कम्प्लेक्स चाहिँ। ओहो हो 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 हो, बक्स अफिस। कान्छा ल हराउँछौ है तिमी, के भएको हो? माथि नै जाउँ न, ल जाउँ ल जाउँ, होइन डाइरेक्ट माथि है। फिल्म छुटेर निस्किनेहरूको भिड छ यहाँनिर। लिफ्ट। अन्त सारङ्गी त केटाकेटीले नै हेर्नुपर्ने रे नि त, स्टुडेन्टले नै होइन, स्टुडेन्टले नै हेर्नुपर्ने रे नि त खासमा त।
रुँदै आउँदै थियो भएको।
हँ?
रुँदै आउँदै थियो होला साथीहरू।
यता निस्किनुपर्छ, पहिला निस्किनु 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 दिनुपर्छ ल। निस्किनु पर्यो नि त, अनि मात्रै हामी जानु पर्यो नि त। ल ल ल कान्छा, ऊ हेर कान्छा कसो गर्दैछ यहाँ तल। कान्छा
No, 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 no.
Coffee house. यहाँ चाहिँ अब टिकट देखाउने ठाउँ, हाम्रो चाहिँ मोबाइलमा छ टिकट। अब म यहाँनिर टिकट देखाउँछु है त। बच्चाहरू त यसो गर्छ फिल्म हलमा ल्याएपछि कुन खाने, कुन कुन यो खाने? ल रेडवाला, ल दुईटा यसले नखाने अरे। केकमा त तिनवटा गर्ने बेला भयो। भान्जीले खाए?
के?
Cake cake
Cake.
कुनबाट? जम्मै रेडबाट?
रेडबाट।
चारवटा।
भाउजू।
कस्तो? जेम्स?
म त नखाने।
जेम्स दुईटा।
म केक र पपकर्न। पपकर्न भयो त।
गाइजहरू फोटोग्राफी हो।
चारवटा जेम्स रेड र त्यो ब्लू दिनु न।
दुईवटा हो नि। माइजू। This all are ours.
सबै रेडमा होइन? ल फिल्म हेर्न आएको नानीहरूलाई चाहिँ यहाँनिर केक खुवाइरहेछ। कान्छाको कुन हो? कान्छा तिम्रो कुन हो? यो खाऊ लु खाऊ।
ल यहाँ यस्तो भिडभाड छ होइन सारङ्गी फिल्मको। ल यस्तो क्यु छ है। ल सो चाहिँ सुरु भइसक्यो होला, जाउँ हौ। फिल्म हल। ल नानीहरू चाहिँ यहाँ एकदम। भान्जे एकचोटि यहाँ आऊ। ए लु हामी यहाँनिर यो खिचौँ ल। कान्छा कान्छा के खाएको हौ त्यति साह्रो? आमामामा। लु जाउँ हौ अब चाहिँ। ल ल ल, अन्त एउटा थम्बनेलको लागि ग्रुपिङ फोटो खिचौँ न हौ। मध्यन्तर हो गया, मध्यन्तर। लु सु गर्नु जाऊ, भाउजूसँग जाऊ ल।
राम्रो छ।
बाई बाई सु। अनि अघि सु आएको छ भनेको होइन? लु जाऊ, लु जाऊ, भाउजूसँग पुगेर आऊ कान्छा। हाउसफुल। ब्रेकमा चाहिँ
ए यता।
सेज र प्राप्ति भान्जी टिकटक बनाउने रे। सुरु भइसक्यो, सुरु भइसक्यो, आउनु न छिटो। हाम्रो ग्याङहरू भर्खर मात्र आउँदैछ यहाँनिर।
मैले एसएलसीमा डिस्टिङसन हाने नि भा।
ए नफकेर गरी ल हेर।
कलेज टपर डाक्टर कमल गन्धर्वज्यूलाई सम्मानको लागि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
म मेरो डाक्टरी सेवाको सुरुवात मेरा बाको उपचारबाट गर्नेछु।
डाक्टरको बा भनेका छौ, तिम्रा दुःखका दिन सकिएमा।
सबै रुँदै हो कि क्या हो? हेर रे। जाउँ है, जाउँ है। खै को को रुयो? सेज पनि रुयो? सेज यता हेर त, रुइस? रोएछ, यता हेरेन क्या क्यामेरामा। हजुर? खै प्राप्ति भान्जी नि रोइन होला। लो जाउँ, लो जाउँ, लो जाउँ। यता आऊ है, हराउँछौ नि।
आजको मुभीमा चाहिँ हैन एउटा बाउले आफ्नो सन्तानमाथि चाहिँ कति सङ्घर्ष गरेर चाहिँ हैन पढाइराखेको हुन्छ हैन, कस्तो कस्तो दुःखहरू चाहिँ गर्नुपर्ने हुन्छ गरिब हुँदाखेरि, पैसा नपुग्दाखेरि भन्ने चाहिँ देखाइएको छ र एकदम एक्टिङ पनि राम्रो छ।
कफी कफी गर्न आयो हौ। कफी अरे यहाँ त। लिएर आउनु है, रात पऱ्यो। मेरो कान्छा माथि छ, त्यता होइन कान्छा, त्यता त तल उमा जान्छ। हामी यता निस्किने हो। लो जाउँ, लो जाउँ, हिँड। ममुलाई समाउ, क्या पो हिँड्ने? भाउजूलाई पछ्याउ ल। यता, यता भाउजूलाई, त्यता होइन, हाम्रो घर यता। लो जाउँ। उज्यालै छ। अब यति बेला सुहायो भन्छ यो केटा फेरि। ल, आऊ यता, यता। यत्रो उपर गराउँछु, उता गराउँछु। त्यस्तो बेलुका त भएर रहेनछ, अब उज्यालै रहेछ है। है। सु गर्छ अरे हौ मेरो छोराले। अँ, उता पारिपट्टि। ल, यो चाहिँ फिल्म हेर्नको घुइँचो रहेको छ। यो चाहिँ पूर्णबहादुरको सारङ्गी।
ए गर्यौ त? लु अलिकति रिभ्यू देऊ त भान्जी तिमीलाई फिल्मको बारेमा कस्तो लाग्यो फिल्म ल भन।
राम्रै छ।
रुयौ रुयौ न तिमी?
म त रुइनँ, भाउजू रुनु भयो हेर।
प्रमिस एकचोटि एकचोटि पनि रुएनौ?
एकचोटि त्यही
के गर्दा?
अगाडि इन्टरभल हुनुभन्दा अगाडि अलिकति।
के गर्दा अरे?
इन्टरभल हुनु
भन्दा अगाडि? अगाडि त मलाई ठिक ठिकै त्यस्तो उ लागेन, पछाडि चाहिँ अलिक लास्ट लास्टमा चाहिँ
लास्टमा आएन। माइजूले अब रिभ्यू दिनुहुन्छ है त्यो मुभीको।
फिल्मको रिभ्यू दिनु पर्दाखेरि चाहिँ अब एकदम राम्रो थियो होइन, अनि एकदम मन छुने एक्टिङ चाहिँ भन्ने एकदम सुपर होइन, साह्रै राम्रो जीवन्त अभिनय भन्छ नि। कलाकारहरू पनि एकदम चुज गरेर राखेको नि, राम्रो राम्रो त बुढो कलाकारहरू पनि सबै राम्रो कलाकारहरू।
सबै राम्रो कलाकार हो,
अनि अब हिरोनी पनि राम्री नै हो, भर्खर भर्खर नयाँ आउँदै गरेको, तर उसको चाहिँ त्यही उमै त्यसमै सिक्दिएको रहेछ नि।
अनि एक्टिङ कति राम्रो छ त, तर कस्तो लास्टमा नदेखाएको एकचोटि पनि।
होइन छोडेर गएको त्यस्तै नै देखाएको होला। अनि त्यो पनि ठिकै नै हो। अनि त्यहाँदेखि पूर्णबहादुरको चाहिँ एकदम मार्मिक,
गन्धर्वको।
अब जातीय विभेदमा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ देखाउन खोजेको एकदम राम्रो लाग्यो। उसको सङ्घर्ष छोराछोरीलाई गर्ने, अनि छोराछोरीले पनि त्यही अनुसार दुःख गरेर पढिदिएको, पढिदिएर डक्टर भएको, अनि लास्टमा बाउ मरेको चाहिँ त्यो चाहिँ साह्रै
कसरी मऱ्यो कसरी मऱ्यो।
अभिनय चाहिँ एकदम राम्रो है।
देखाए त।
कस्तो घुवाकी घुवा रोको सेम हो
को हो? ए अँ
हिरो। र त्यस्तै नै। अनि अब गीतहरू पनि सबै राम्रो, मन छुने, त्यस्तै नै राम्रो लाग्यो फिल्म। र हामी चाहिँ हेरेर पनि फर्किसक्यौँ। तपाईँहरूले नि अब कसले हेर्नु भएको छ, मैले छोटो छोटो क्लिपहरू लगाएको छु। यो पनि रुयो अरे। खै कान्छा चाहिँ त्यो मरेकोहरू, त्यो बाउ मरेकोहरू यसो गरेर हेरिरहेको, चुलबुल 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 गर्ने नि त।
यसरी अनि यसो पनि गर।
अनि त्यहाँ यहाँनिर त्यसो भन्दैछ, त्यस्तो चुलबुल चुलबुल गर्दै के अरे वर र तल र माथि हिँड्ने मान्छे त्यति बेला त चुप्प लागेर एकोहोरो घोरेर हेर्दो रहेछ। राम्रो लाग्यो कान्छा? राम्रो लाग्यो फिल्म? राम्रो लाग्यो? मेरो कान्छालाई त राम्रो लाग्यो अरे, केही नबुझे।
साथीहरू, आजको मेरो भिडियो चाहिँ सकिसकेको छ। अनि I hope तपाईहरुले मेरो भिडियो इन्जोय गर्नुभयो हैन। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye, good night, take care.